राष्ट्र ब्याङ्कका गभर्नर विश्व पौडेलले आफ्नै घर जल्दै गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनी लेख्छन्, यो चाहिँ मेरो भैँसेपाटीको घर जल्दै गरेको भिडियो हो। मैले योजना आयोगको उपाध्यक्ष हुनु अघि नै छात्रवृत्ति र देश विदेशमा काम गरेर 5.5 आना जग्गामा बनाएको घर हो। श्रीमती र मेरी 9 वर्षकी छोरीलाई यो घर धेरै मनपर्ने भएकोले गभर्नर भएपछि पनि यहीँ बस्यौँ। गाडी पार्क गर्न मिल्ने जमिन पनि नभएको भनेर स्टाफहरूको पहिलो कमेन्ट आएको थियो। भित्र यसको बनावट सुन्दर थियो। माथिल्लो तलामा किताबै किताब, मैले इबे आदिमा किनेका पुराना ऐतिहासिक सामग्री, विभिन्न देशमा जाँदा किनेर ल्याएका कलाकृति थिए। देवी देवताका मूर्ति, भियतनामी सिल्क पेन्टिङदेखि लिएर माओ सेतुङसम्मका मूर्ति थिए। जम्मा 500 प्रति छापिएको जङ्गबहादुरको गर्लफ्रेन्ड लौरा बेलको जीवनी पनि त्यहीँ थियो। छोरीको अत्यन्त मनपर्ने कोठा पनि त्यहीँ थियो। अस्ति यो घर जल्नु 2 घन्टा अघि नै यो घर जलेको खबर एक प्रख्यात अनलाइनमा आयो। मैले बुझ्दा घरमा केही भएको थिएन। पछि भने घरभित्र मानिसहरू गए, बाआमाको फोटो, मेरी छोरीको सानो छँदाको फोटो लात्ताले कुल्चेर फुटाए र सबैमा आगो लगाए। छोरीलाई कपन गुम्बाको गुरु रिम्पोछेले दिनुभएको एउटा मन्त्रेको खेलौना थियो। ऊ राति नतर्सियोस् भनेर च्यापेर सुत्न दिन्थ्यौँ। त्यो खेलौना पनि कुल्चिए र आगो लगाइदिए। राति मेरी छोरी र श्रीमती नजिकैको एउटा घरमा गएर सुते, म परको अर्को ठाउँमा। मेरा साथीहरूलाई थाहा छ छोरी सुताउनुपर्छ भनेर म सधैँ चाँडै घर आउँछु र कतै डिनर खाने गर्दिनँ। त्यो दिन हामी सबै शरणार्थी भयौँ। किताब र कपडाहरू धेरै भएकाले ढिलोसम्म नै घर जलिरह्यो। राति पनि केही व्यक्तिले आएर बेला बेलामा ढुङ्गा हानेर र सामान चोरेर गइराख्थे भनेर छिमेकीहरूले सुनाए। धेरै साथीहरूले मलाई फोन गरेर सोद्धा मैले ठिकै छ भन्ने जवाफ दिएको छु। हिजो राति मभन्दा पनि पीडामा परेका व्यक्तिहरूको बारेमा पढेँ, त्यसैले सबैलाई सूचना होस् भनेर जल्दै गरेको मेरो घरको भिडियो पोस्ट गरेको छु। अब यस बारेमा अरू छलफल के नै गर्नु पर्ला र। नयाँ सरकार बन्दैछ, कसैलाई मैले 2 पैसा कसैको खाएको या मागेको खबर भए रिपोर्ट गरे हुन्छ। यो गभर्नरको पद पनि कस्तो अवस्थामा लिएको थिएँ भन्ने सबैलाई थाहै छ।
ल अर्को ठाउँ गइदिउँ न त दाइ, अर्को ठाउँ छ अरे। ल।